खोइ कालो कालो मान्छेलाई बढी मन पराएको देख्छु र नि म नि कालो हुनु पर्यो भनेर सबै हेर्नुभयो, प्रशंसा पनि गर्नुभयो।
है
तर मलाई चाहिँ उहाँलाई कस्तो लाग्यो भने नि, हर्क साम्पाङ भन्दा कडक हुनुहुन्छ उहाँ, खतरा हुनुहुन्छ, कडा हुनुहुन्छ उहाँ।
हो र त्यस्तो है। बोडीको कडा न कामको कडा?
होइन, सबै कुराहरू मिजाज त्यस्तो कडा खालको छ क्या उहाँको। जो कोही मान्छे उहाँको नजिक गएर त्यो प्रतिवादहरू गर्न सक्ने खालको मान्छे हो।
तपाईँको हो है?
म अलिक सबैले मन पराउने नै गर्छु क्या चोइसहरू गर्ने।
हो हो सुन्नुभएको
यो टाइल अब स्पोन्सर केही पनि भनेको छैन, हामी आफैले गरेको छौँ।
ए
यो 15, 20, 25 हजार जति लाग्ने रहेछ यो यसो लेबर चार्ज शुद्ध गर्दाखेरि।
हजुर हजुर।
आज हेमलाल सुब्बा धरान 10 को एकजना लाउरे मामा आएर पनि 3000 दिनुभयो, के गर्ने गर्नु है भनेर छोड्नुभयो।
ए के को लागि भनेपछि खाजा पानीको लागि
त्यो खाजा पानी पनि भन्नु भएन, के गर्नुहुन्छ गर्नु भन्नुभयो।
आफ्नो खुसी भनेपछि त्यो चाहिँ तपाईँलाई दिनुभयो।
उहाँसँग चाहिँ पुरानो चिनजान मेरो, यो तलको काठे पुललाई पक्की पुल बनाउँदै गर्दा पनि उहाँले 5000 दिनुभएको थियो।
ए
त्यो हामीले शिलामा पनि लेखेको छौँ र आज उहाँले 3000 दिनुभएको छ, यो पनि हामी शिलामा लेखिदिन्छौँ।
ए
हाम्रो टार्गेट अनुसार भनाइअनुसारको यो चाहिँ सञ्चालन गर्ने भनेको अब भोलि हामी टाइल लगाइसक्छौँ, पर्सि ढोका लगाइदिइहाल्छ।
ए ए
तर अब ड्रम हामीसँग भएन क्या, ड्रम माथि आएको भएदेखि चाहिँ हामी सुरु गरिहाल्छौँ।
ए भनेपछि ड्रम चाहिँ अहिले आएको छैन।
ड्रम आएको
हाम्रो मेयरहरूको साम्पाङ राईजी हुनुहुन्छ, उहाँ ढुङ्गा बोकेको बोकेको हुनुहुन्छ। आमामा ढुङ्गा बोकेको पनि 3 वर्ष पुरा भएर 4 वर्ष प्रवेश गरिसकेको छ र पनि उहाँले बोक्नु छोड्नु भएको छैन है। आजबाट सुरु गर्नुभएको
हजुर।
क्रिकेट टिम हुनुहुन्छ उहाँहरू, एकदम वरिष्ठ खेलाडीहरू हुनुहुन्छ। यिनीहरू पनि के लागेछ, कालो लागेछ त उहाँहरू यसरी हुनुहुन्छ। उहाँ बल क्याच गरिरहनु भएको छ, 4जना हुनुहुन्छ उहाँहरूको। अनि उहाँको त के भन्छ अनुहारमा फुटेछ त भाइ, यसरी चर्केछ बिचरा, यहाँ पनि चर्केछ, यहाँ हातमा पनि चर्केछ, यो पनि। दर्शकवृन्द, आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भएको छु र अहिले हामी फेरि पनि ढुङ्गे कला पार्कमा आइसकेका छौँ र म तपाईँहरूलाई आजको दिनको केही जानकारी दिन चाहन्छु। आज भने मिति 2082 साल 7 महिना आज 1 गतेको दिन र कार्तिक 1 गतेको दिन चाहिँ म ट्याक्क ढुङ्गे कला पार्क आइसकेको छु भनेदेखि हाम्रो मेयरहरूको साम्पाङ राईजी हुनुहुन्छ, उहाँ ढुङ्गा बोकेको बोकेको हुनुहुन्छ। आमामा ढुङ्गा बोकेको पनि 3 वर्ष पुरा भएर 4 वर्ष प्रवेश गरिसकेको छ र पनि उहाँले बोक्नु छोड्नु भएको छैन है। आज पनि कोकामा खतरा श्रम गरिरहनु भएको छ भनेदेखि उता काम हुँदैछ। आज भने चाहिँ म तपाईँहरूलाई यो एरियाको पनि तपाईँहरूलाई होइन केही जानकारी दिनेछु है, देखाउने छु। त्यो पर चिन्डो अनि झ्याम्टाहरू निर्माण हुँदैछ कि कस्तो हुँदैछ त्यसको विषयमा तपाईँहरूलाई जानकारी दिनेछु भनेदेखि यहाँ अनि हाम्रो आमा हुनुहुन्छ होइन, आमाको सपना है, अब आमाको सपना छोराछोरीलाई होइन जहिले पनि एकदमै होइन खुसी भएको हेर्न चाहने, ठुलो मान्छे भएको हेर्न चाहने होइन, अनि आफ्नो छोराछोरीले प्रगति गरेको हेर्न चाहने है, आमा बाउको सपना यही हुन्छ होइन। त्यो भएको हुनाले आमाको सपना उहाँ आमाको प्रतिमा निर्माण भएको छ कस्तो मजाको है। र त्यसरी अब हामी लागौँ पहिला नम्बरमा चाहिँ हामी जहाँनिर चाहिँ शौचालय र टिकट घर निर्माण हुँदैछ त्यहाँ जाँदैछौँ। तपाईँहरूलाई प्रत्येक दिन है एउटै अब देखाउँदाखेरि अलिकति कहिले काहीँ बोरिङ पनि लाग्छ होला, के गर्ने है, अब कामै त्यस्तो भइरहेको हुन्छ होइन। अनि प्रत्येक दिन अब अर्को अर्कै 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 काम भइरहेको हुन्छ कि, अनि त्यो भएको हुनाले गर्दा पनि हामीलाई चाहिँ अब प्रत्येक दिनकै देखाउन हजुरहरूलाई होइन इच्छा चाहना हुन्छ। अब प्लस त मलाई पनि फेरि हेर्ने इच्छा चाहना हुन्छ कि, त्यो भएको हुनाले गर्दा पनि र हामी जाँदैछौँ। अनि यहाँ चाहिँ नेपालको राष्ट्रिय गाना गाने यहाँ चाहिँ, अनि बुद्धजी, यहाँ बुद्धको आज फोटो खिचौँ है, एकदम घाम चिरिक्कै लागेको छ। हुन्छ ल, जहाँ बुद्ध त्यहाँ जहिले शान्ति हुन्छ। अनि त्यो भएको हुनाले गर्दाखेरि यता परको चाहिँ भाइले के गर्नुहुँदैछ? हेलो भाइ, ए सन्चो हुनुहुन्छ? ए नाममा चाहिँ कलरिङ गर्न सुरु? ए भाइले पुरा गीत सुन्दै कलरिङ गर्नुहुँदो रहेछ। आजबाट सुरु गर्नुभएको?
हजुर।
त्यही गर्नु ल, भाइसँग एकछिनमा हामी कुरा गर्ने गर्छौँ। यता हामी जाउँ।
पहिला कति मजाले रङ गर्नुहुँदैछ। अनि यहाँ अनुहारमा चाहिँ के को दागी लागे जस्तो देख्यो कि यहाँ, त्यही भएर चाहिँ मैले गर्नु खोजेको। एकदम हाम्रो क्रिकेट टिम हुनुहुन्छ उहाँहरू, एकदम वरिष्ठ खेलाडीहरू हुनुहुन्छ। यहाँ पनि के लागेछ, कालो लागेछ त नि। उहाँहरू यसरी हुनुहुन्छ, उहाँ बल क्याच गरिरहनु भएको छ, चारजना हुनुहुन्छ उहाँहरू टिम। अनि उहाँको त के भन्छ अनुहारमा फुटेछ त भाइ, यसरी चर्केछ बिचरा, यहाँ पनि चर्केछ, यहाँ हातमा पनि चर्केछ, यो पनि यस्तो भएछ। हो सो ठिक छ, केही छैन, अब पछि राम्रो हुन्छ। अनि यसरी काम भइरहेछ। अब किनभनेदेखि अब आज चाहिँ म विशेष किन आएँ भनेदेखि भोलिबाट चाहिँ छुट्टी हो नि त, त्यो भएको हुनाले गर्दा पनि आजै जानकारी लिउँ भनेर। अनि आज चाहिँ विशेष यहाँ मार्बल के भन्छ, मार्बल त होइन, के अरे इन्टरलक टाइल लाउने धमाधमी। ओहो ल, त्यो हजुरको भेष जस्तै छ त। यसरी चाहिँ टाइल लाउने काम हुँदैछ, रातको भएछ नि त, त्यही भएर आजबाट सुरु गर्नुभएको रहेछ। ओहो यसरी काम हुँदैछ, कस्तो राम्रो देख्यो है। ओ my God, हेर्नुहोस् त कस्तो मजाको कलर। यो फेरि सेतो छ, यो चाहिँ कहाँ लाउने रहेछ? ल यतै पानी यता गर्नु पनि रहेछ। विशेष गरी चाहिँ यसरी हुन्छ क्या, दिनै अर्कै अर्कै काम भइरहेको हुन्छ कि एउटै ठाउँकै। त्यही भएर चाहिँ हामीहरूलाई चाहिँ एकदमै हजुरहरूलाई जानकारी दिन इच्छा चाहना हुन्छ। त्यो भएको हुनाले गर्दा हेर्नुहोस् त कति धेरै काम हुँदैछ कि आम्मामा। आज भने चाहिँ कारण भोलिसम्म काम हुने रहेछ। यो इन्टरलक भन्नु मात्रै आउँछ कि मलाई त, टाइल लाउने काम हुँदैछ कि, त्यो भएको हुनाले गर्दाखेरि चाहिँ। ओहो गजबले काम हुँदैछ यसरी। यता ढुङ्गाको टाइल लाउने काम भनेदेखि यता अर्कै त्यो शौचालयभित्र टाइल लाउने काम हुँदैछ धमाधमी। यसरी चाहिँ काम भइरहेछ। अब लगभग सकिनु सकिनु लागेको छ है कामहरू। अध्यक्षज्यू आजबाट यो लाउन थालेको हो टाइल, कस्तो मजाको कलर, भित्र पनि फिनिसिङ सक्नुभयो क्या। आमामामा हेर्नुहोस् त दर्शक पनि, एक दिन आएन भने यस्तो हुन्छ, त्यही आउनै पर्ने हुन्छ क्या, यति छिटो काम सकेको हुन्छ कि। ओहो हो हो आमामामा, ल फाइनली चिटिक्कै पो भएछ त। फिनिसिङ गरिसकेपछि त ढुङ्गा त कहाँ गयो भयो। ओ ल यस्तो दामी भएछ। यता चाहिँ टिकट काउन्टर, यता चाहिँ त्यहाँ। हस् ओके। अनि यहाँ काम हुँदैछ फिनिसिङ काम। ल है ल ठिक छ ठिक छ एकदम। ल सकिसक्यो, हेर्दा हेर्दै काम सकेँ। अब यो साइडमा पनि थोरै देखाउँ, यो साइडमा चाहिँ के कस्तो रहेछ। यस्तो यहाँबाट यसरी काम हुँदैछ। यसरी काम हुँदैछ। ल धमाधमी उहाँ भाइ चाहिँ चामलिङ भाइ हो, फेरि चामलिङ हुनुहुन्छ उहाँ चाहिँ। यता अध्यक्षज्यू खटेको खटेको हुनुहुन्छ। यो कामलाई चाहिँ कहिले सकौँ भन्ने उहाँको एकदमै टार्गेट र लगभग अब सकिनु पनि लागेको छ, खासै धेरै छैन, अब त लगभग सकिनु लागेको छ। यता हाम्रो दाइले चाहिँ यो पिलरमा टाँस्ने काम गर्नु हुँदो रहेछ। आफ्नो आफ्नो काम छ। धेरैको भयो त। यस्तो माथि त्यो शौचालयको माथिको फिनिसिङ पनि कस्तो मजाको, पानीपट्टि थियो है। अब औ यता पनि आउँछ त। ए अनि ढुङ्गाकै त कस्तो मजाको बनाउनु लाउनु भएछ, कस्तो दामी देखेको कि साँच्चै होला। हेर्नुहोस् त यताबाट हेरौँ, यता पनि यस्तो दामी कि आम्मामा।
ढुङ्गे कला पार्कमा ढुङ्गै ढुङ्गाको हामी देख्न सक्छौँ। त्यसै गरी टिकट काउन्टर घर। ओहो, ल यसरी चाहिँ मिलाउनु हुँदैछ। यो चाहिँ विशेष गरेर ढुङ्गाको टाइल लाउनु हुँदैछ यसरी चाहिँ। अब त्यसो काँची ठोक्नु पर्ने हुँदो रहेछ। यता भने शौचालयमा टाइल लाउने काम हुँदैछ भनेदेखि यता भने यो टिकट काउन्टर घरमा ढुङ्गाको टाइल लाउने काम हुँदैछ। अनि उहाँहरूले चाहिँ ओ झन्डैले ए ठोक्ने तरिका हेर्नुहोस् त, यसरी गर्नुपर्ने हुन्छ। सानो सानो कुरालाई तयार गरेर अझै ठोक्दाखेरि भित्र जान्छ। ल ए ल, यो भनेको चाहिँ अब यो पिलरमा चाहिँ पहिला लगाइएको थिएन, त्यो भएर पछि यसरी लगाइँदैछ। त्यति गरेपछि चाहिँ मजबुत। र यहाँ चाहिँ इन्टरलकहरू के अरे टाइलहरू ल्याइसक्नु भएको छ यहाँ कि तयारी अघि लिएर यसरी। यता पनि हामी थोरै देखाउँ है। यहाँ पनि यस्तो तरिकाले लाउनु हुँदैछ हाम्रो दाइले। यो चाहिँ अलिक छोटो छोटो रहेछ। यो चाहिँ यतिसम्म मात्रै हो कि माथि पनि जान्छ?
जाँदैन, त्यो चाहिँ 3 फुट छ।
1-3 फुटको। ए हेर्नुहोस् त, यसरी चाहिँ लाउनु हुँदो रहेछ, कस्तो गजबको।
अब हामीलाई ड्रम मात्रै हो समस्या, ढोका पर्सी लगाइदिइहाल्छ।
ए हजुर,
अनि ड्रम भयो भने पानी सँगै गर्दा हुन्थ्यो। अब ड्रम माथि कता एकचोटि हेरेर आउनुहोस्।
यस्तो मजाले चाहिँ टाँसिसक्नु भएको छ।
होइन,
कस्तो मजाको कलर पनि, पानी कलरको।
माथि चुरिएको छ होला जस्तो लाग्यो उयो माथि क्या, त्यो धारा भएकोमा जानु। पानीको त आज समस्या भयो।
अध्यक्षज्यू छोटो कुरा गरौँ न, यहाँ अब काम नभएको बेलामा फेरि सुन्ने खर्र गऱ्यो भने अहिले।
के कुरा गरेँ,
अब इन्टरलक के भन्छ, इन्टरलक भन्नु आएन, टाइल लाउने काम आजबाट भएछ।
टाइल भन्छ, टाइल आजदेखि सुरु गरेको
अनि आजबाट सुरु भएछ। टाइल पनि फेरि कस्तो मजाको रहेछ कि कलर है। यो चोइस कसको कलर हो?
चोइस अब यो मेरै भन्नुपर्छ चोइस।
चोइस तपाईँको हो है?
म अलिक सबैले मन पराउने नै गर्छु क्या, चोइसहरू पनि गर्छु नि त त्यो के।
हो, यो विशेष एकदम सबैलाई मनपर्ने कलर र विशेष मलाई मनपर्ने कलर यो होइन, गजब लाग्यो क्या यो, एकदम चोइस राम्रो छ। र आजबाट सुरु भएको होइन यो?
चोइस त्यो पनि छ, यो पनि छ क्या, यो एकै खालको पाइएन।
ए यो हजुर,
अनि यो चाहिँ अब यसको चाहिँ माथि चाहिँ यो बस्छ फेरि क्या, दुई खालको बस्छ।
ए दुई खालको बस्छ
यो चाहिँ पुरा एउटै कलर भयो, यो दुइटा चाहिँ दुई खालको हुन्छ।
हजुर। ए भनेपछि डिजाइन पनि देख्यो, बिचमा चाहिँ एक खालको, छेउछेउमा चाहिँ फाल्टो फाल्टो।
दुईजना एक खालको पाङ्रे टाइपको।
ओहो पाङ्रे। यो चाहिँ एक खालको नपाएको हुनाले यस्तो गर्नुभयो?
यसको सेट चाहिँ मिलेन, भेटै भेट्दैन क्या, पाएन पाउँदैन।
ए हजुर,
यो ठाउँमा मात्रै यो मन परेको छैन।
अह
अनि खोज्दै खोज्दै जाँदाखेरि योसँग अलिअलि म्याच गर्छ भनेर यो लिएर आएको।
ए अह, यो टाइलहरू चाहिँ कसले किन्नुभएको?
यो टाइल अब स्पोन्सर केही पनि भनेको छैन, हामी आफैले गरेको छौँ।
ए
यो 15, 20, 25 हजार जति लाग्ने रहेछ यो, यसो लेबर चार्ज सुद्ध गर्दाखेरि।
हजुर हजुर,
आज 15-16 हजारको सामान किनेको।
अनि लेबर अब भोलिसम्म लाग्छ, अनि गर्दाखेरि झन्डै 20-25 हजार लाग्ने छ यति लामो टाइल।
ए अह ए भनेपछि यो टाइलको चाहिँ भनौँ स्पोन्सर छैन भनौँ होइन, यो चाहिँ यहीँभित्र।
छैन, आएको छैन। अब त्यही अस्सीकै पैसाबाट गरिरहेको छौँ।
अस्तिकै।
अब थोरै बहुत अब कता कताबाट गर्नुपर्छ गर्नु। आज हेमलाल सुब्बा धरान 10को एकजना लाउरे मामा आएर पनि 3000 दिनुभयो, के गर्ने गर्नु है भनेर छोड्नुभयो।
ए के को लागि भनेपछि खाजा पानीको लागि
त्यो खाजा पानी पनि भन्नु भएन, के गर्नुहुन्छ गर्नु भन्नुभयो।
आफ्नो खुसी भनेपछि त्यो चाहिँ तपाईँलाई दिनुभयो।
उहाँसँग चाहिँ पुरानो चिनजान मेरो, यो तलको काठे पुललाई पक्की पुल बनाउँदै गर्दा उहाँले 5000 दिनुभएको थियो।
ए
त्यो हामीले शिलामा पनि लेखेको छौँ र आज उहाँले 3000 दिनुभएको छ, यो पनि हामी शिलामा लेखिदिन्छौँ।
ए
अब उहाँले दिएको कुरा होइन।
ए उहाँको 3000 पनि।
अहिले पहिला त निकै सख्त हुनुहुन्थ्यो, अहिले त अशक्त भइसक्नु भएको छ, निकै लट्ठीहरू टेकेर मात्रै हिँड्ने हुनुभएको रहेछ।
ए
उहाँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
ओहो है, आफै आउनुभयो?
म उहाँको घरमा पनि गएको छु पटक पटक होइन।
हजुर
गोविन्द विक भन्ने एउटा देवी गाउँको भाइ थियो, उहाँसँग जान्थेँ म।
हजुर।
उहाँ नेपाली काङ्ग्रेससँगमा हुनुहुन्छ। उहाँलाई अत्यन्त आदरणीय, उहाँले अब 3000 दिनुभयो, त्यो पनि हाम्रो लागि एउटा 3 लाख जस्तै हो भन्नुपर्छ, जस्तै हो भन्नुपर्छ हामीलाई होइन।
3 लाख जस्तै हो नि है। ओहो,
त्यहाँ चुडेको छ,
उहाँहरूले सहयोग गरिदिने ठुलो कुरा हो नि त होइन र?
ठुलो कुरा हो, उहाँले समर्थन गरेको हो नि त, त्यो कुराहरू त्यसरी स्वीकार्नुपर्छ, धेर थोरसँग मतलब होइन।
हो त होइन।
अनि अर्को एउटा धरान 20को नाम पो मैले बिर्सेँ अहिले, 600 रुपियाँ यहाँ हामीले काम गरिरहेको हेरेर चिसो खानु है भनेर चिसो किनेर खायौँ।
ओहो बिचरा, ए घुम्न आएको बेलामा
त्यसमा 190 रुपियाँ थपेर, ए 90 रुपियाँ थपेर खायौँ हामीले। अढाई दुईटा जम्बो एउटा 1.5 लिटरको के अरे जिउ खायौँ हामीले।
हो। ए तिनवटा
4जना 5जना तल काम गर्दैछ, पार्क सफा गर्दैछ, अरू यहाँ किनभने लेबर अलिक कम बढी हुने भएकोले अनि यहाँ चाहिँ अरू लगाइरहेको छौँ होइन, यो हिसाबले गरिरहेको
ओहो दुईतिर। ए भनेपछि जो थोरै थोरै भए पनि साथ सहयोग तपाईँहरूलाई पानी चिया पानीको लागि आइरहेछ भनौँ न होइन।
छौँ। आइरहेछ, भइरहेछ। हजुर हजुर हजुर
यो थोरै थोरैबाट नि धेरै हुने हो होइन।
हजुर
र विशेष गरी आजबाट यो शौचालयको टाइल लाउने काम पनि सुरु गर्नुभयो।
हजुर। टायल दुइटै टायल
जस यो र खुसीको कुरा हो अध्यक्षज्यू, अब
ऊ त्यो तगारी मुनि छ।
साथ सहयोग सँगसँगै काम पनि अब सम्पन्न हुन लागेको छ। र विशेष गरी
हाम्रो टार्गेट अनुसार भनाइ अनुसारको यो चाहिँ सञ्चालन गर्ने भनेको अब भोलि हामी टायल लगाइसक्छौँ, पर्सि ढोका लगाइदिइहाल्छ।
ए ए
तर अब ड्रम हामीसँग भएन क्या, ड्रम माथि आएको भएदेखि चाहिँ हामी सुरु गरिहाल्छौँ।
ए भनेपछि ड्रम चाहिँ अहिले आएको छैन। ड्रम पनि स्पोन्सर होइन?
ड्रम आएको छैन, स्पोन्सर हो, त्यहाँ दोकानमा आएको छैन पनि के भनिसकेपछि आयो भने ल्याइदिइहाल्नुहोस् भनेको छु मैले।
ए ए दोकानमा ए तपाईँहरूकोबाट चाहिँ
हाम्रो तर्फबाट चाहिँ क्लियर भइसक्यो। अब यो टाइल लगाएपछि अलिअलि यो टाइल टुल गर्नु बाँकी छ, अलिअलि फिनिसिङ गर्नु, यो फिनिसिङ गरेपछि सकिन्छ नि यहाँको चाहिँ काम।
अह ए भनेपछि पर्सिसम्ममा सक्यो काम भनौँ न होइन?
हजुर, हामी तर अब भोलिदेखि गर्दैनौँ होला काम।
ए छुट्टी भोलिबाट।
भोलि या यताको तान्ने काम त सक्छौँ, उताको चाहिँ बाँकी नै रहने, भित्र फिनिसिङ सक्यो।
हो।
अब बाहिरको यो टाइल टाल्ने र यो घोटघाट गर्ने काम रहन्छ, अनि छाना लाउने, झ्याल लाउने, ग्रिल लाउने, पार्टिसन गर्ने जस्तो कुराहरू बाँकी रहन्छ।
भनेपछि भोलिबाट चाहिँ यो टिकट काउन्टर घरको चाहिँ अब काम छुट्टी भनौँ न होइन?
भोलि होइन, भोलि भए ढलाइ गर्नुपर्छ। अब हेरौँ सिचुएसन हेर्दा भए मुनि पनि गरिहाल्ने कि भन्ने सोचेको छु।
ए ए ए
अब मुनि गर्दा केही फरक पर्दैन होइन कमल, मुनि ढलाइ गर्दा पनि फरक पर्दैन नि। भोलि सायद हामी मुनिको ढलाइ गर्छौँ।
ए ओहो ए भोलि है।
मुनिको ढलाइ हामी गर्छौँ होला सायद, जस्तो लाग्छ मलाई, किनभने
त्यो भने त राम्रो भने सुकिरहेको छ नि त होइन एकदमै है।
हजुर
त्यो भएको हुनाले तिहारपछि फेरि लगातारै काम तपाईँहरूको चानाको हुन्छ, त्यति मात्रै रह्यो नि त होइन।
लगातार त्यहाँ त छानाको कामहरू आयो, छाना झ्याल ढोकाको काम आयो।
र विशेष गरी अब ढुङ्गे कला पार्कको यो शौचालय र टिकट काउन्टर घर अब सम्पन्न हुन लाग्यो निर्माण भनौँ न होइन, अन्तिम चरणमा। र खुसीको कुरा एकदमै अध्यक्षज्यू आफै खटिरहनु भएको छ बिहानदेखिको बेलुकासम्म खटेर खटेर चर्के घाममा है।
हजुर चर्के काम छ,
हिजो आज घामले निकै अध्यक्षज्यूलाई कालो कालो पनि बनाइसक्यो होइन।
जति कालो त्यति ह्यान्डसम भन्छ कि, त्यही भएर कालो हुनु पर्यो भन्ने छ। कालो मान्छेलाई धेरै मन पराउँदछ क्या मान्छेले, गोरो चाहिँ कामना छैन रहेछ, त्यो भएर कालै हुनु मन लागेको छ, कालो हुनुपर्छ।
त्यो त हो। काले काले दिलवाले हुन्छ भन्छ नि त होइन, त्यो भएर पनि है। सो एकदमै राम्रो। कालो मान्छे चाहिँ कसरी किन कालो हुन्छ भने धेरै खट्छन् उहाँले, धेरै मिहिनेत गरेका हुन्छन्, त्यो भएर पनि
त्यसो भन्दा पनि खोइ कालो कालो मान्छेलाई बढी मन पराएको देख्छु र नि म नि कालो हुनु पर्यो भनेर।
है। हो दाइ, उता दाइ चुपचाप काम गरिरहनु भएको छ।
दाइ सायद साइलेन्ट छ नि, कामको ध्यान मात्रै।
होइन ठिक छ, काम गर्दा यसरी नै काम गर्ने हो नि त होइन, एकदम साइलेन्ट साइलेन्ट भएर काम गर्ने हो।
दाइ एकदम कामको साइलेन्ट छ।
र त्यसै गरी अध्यक्षज्यू अब ढुङ्गे कला पार्कमा उहाँ अमेरिकाबाट आउनुभएको होइन, मेरो हर्क साम्पाङ राईज्यूको श्रम अभियानलाई समर्थ है गर्नुहुने प्रशन्न भट्टराईज्यू आउनुभएको थियो।
हजुर प्रशन्न भट्टराई
निकै उहाँले यो ढुङ्गे कला पार्कलाई होइन पहिल्यैबाट निहाली त राख्नुभएको थियो, तर हिजो प्रत्यक्ष आउनुभयो।
उहाँले सबै हेर्नुभयो, प्रशंसा पनि गर्नुभयो। तर मलाई चाहिँ उहाँलाई कस्तो लाग्यो भने नि, हर्क साम्पाङ भन्दा कडक हुनुहुन्छ उहाँ, खतरा हुनुहुन्छ, कडा हुनुहुन्छ उहाँ।
हो र त्यस्तो है। बोलीको कडा न कि कामको कडा?
होइन, सबै कुराहरू मिजाज त्यस्तो कडा खालको छ क्या उहाँको। जो कोही मान्छे उहाँको नजिक गएर त्यो प्रतिवादहरू गर्न सक्ने खालको मान्छे होइन। तर अब उहाँ चाहिँ एकदमै विज्ञ भएर हो होइन।
विज्ञ।
अब हामी जस्तो, हामी त अरे सुनेको देखेको हेरेको गरेर हामी बोल्छौँ नि त, उहाँहरू अध्ययन गरेर बोल्ने मान्छे हो।
ओहो
अब त्यसो हुनाले उहाँलाई यहाँ ढुङ्गे पार्कमा पाउनु ठुलो कुरा हो। उहाँ हिजो आफै सोध्दै आउनुभयो, म पनि जहाँ श्रममा गएको छुइनँ, श्रममा नगएको कारणले गर्दा उहाँलाई ऊ पनि भएको होला होइन।
ए
अनि त्यो भएर उहाँ आफै भेट्न आउनुभयो, उहाँलाई अत्यन्त धन्यवाद छ। धरान 4 को ढुङ्गे पार्कमा आइदिनु भयो, महावीर कुन आइदिनु भयो, अब अरू अरू आउँदै हुनुहुन्छ, त्यसको लागि अत्यन्त राम्रो छ। हामीले काम गरेकोलाई समर्थन गरिदिनु भएको अत्यन्त धन्यवाद छ उहाँलाई।
भनेपछि विशेष गरी होइन अब हजुरको
विशेष गरी म चाहिँ समर्थक मात्रै नभएर उहाँ चाहिँ हर्कबात अथवा हर्क साम्पाङलाई चाहिँ बौद्धिक क्षेत्रबाट अत्यन्तै सपोर्ट गर्ने मान्छे भन्नुपर्छ क्या। उहाँ फिजिकल रूपमा त खट्नुहुन्न होइन, फिजिकल रूपमा खट्ने मान्छे पनि होइन। हामी कोही फिजिकल खट्न सक्छौँ, कोही दिमाग खर्च गर्छौँ, कोही बुद्धि खर्च गर्छौँ, कोही आर्थिक सहयोग गर्छौँ नि। तर उहाँ चाहिँ दिमाग खर्च गर्ने मान्छे हो, बौद्धिक सर्कलको मान्छे हो।
दिमाग है।
बौद्धिक सर्कलको त्यो स्तरको मान्छे झन् के अरे सल्लाह पनि दिने, सपोर्ट पनि गर्ने, त्यसको भोलि के हुन सक्छ त्यसको विश्लेषण पनि गर्न सक्ने क्षमता भएको हर्क साम्पाङकोमा थिएन।
ओहो
उहाँ नै हो पहिलो जस्तो लाग्छ मलाई। के छ पहिलोचोटि यहाँ आउनु त, यहाँ जय जय।
पहिलोचोटि भनेपछि उहाँ हेर्दा होइन अलिकति त्यति खासै लाग्दैन, तर उहाँ दिमागको है।
दिमाग चाहिँ एकदम राम्रो। उहाँले भन्नुहुन्छ म फिजिकली खट्न सक्दिनँ होइन, अस्ति म त्यहाँ गएँ तर त्यसरी मैले तपाईँहरूले खटे जस्तो गरिनँ। यथार्थ कुरा पनि छ उहाँको, यथार्थ बुझेर बोल्ने मान्छे, स्पष्ट वक्ताको रूपमा म चाहिँ चिन्छु उहाँलाई।
ओहो
र उहाँले हाम्रो चाहिँ एकहोरो संवाद हुन्थ्यो, म बोल्थेँ अनि उहाँले बोल्नुहुन्थ्यो, उहाँले बोल्नुहुन्थ्यो अनि म बोल्थेँ नि त।
ए ए
तर हिजो चाहिँ हाम्रो संवाद एउटा राम्रो भयो, त्यो चाहिँ खुसी लाग्छ।
पहिला भनेको चाहिँ तपाईँहरूको अब होइन सञ्जालमा मात्रै होइन कुराकानी हुन्थ्यो, एकहोरो मात्रै भनौँ न होइन।
एकहोरो संवाद
हिजो प्रत्यक्ष ढुङ्गे कला पार्कमा आइसकेपछि चाहिँ दोहोरो गफ
दोहोरो बात मारियो। अस्ति होइन, उहाँ आउनु बित्तिकै मैले भेटेँ गएर,
आउने बित्तिकै पनि अझै र पनि अझै ढुङ्गे कलामा पार्कमा खुद उहाँ आइदिएर चाहिँ होइन।
आफै आउनुभयो। फोन रोहित सरले फोन गर्नुभएको थियो, अनि फोन गरेपछि म तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो, म यहीँ छु भनेपछि उहाँले आउनुभयो।
ए अह
अनि आएपछि भरे फर्किन आउनुभयो।
भैरव दाईहरू सँगसँगै भनेपछि यो खुसीको कुरा हो होइन एकदमै। अब हाम्रो उहाँ अमेरिकामा बस्नुहुने व्यक्ति है अहिले नेपाल आइकन चाहिँ यति धेरै उहाँलाई पनि एउटा चासो थियो कि होइन नेपालमा गएर चाहिँ हेरौँ त्यो ठाउँहरू कस्तो के भन्ने एकदम उहाँलाई पनि लागेको हो नि त।
राजनीतिप्रति चाहिँ उहाँ एक शब्द पनि बोल्न चाहनु भएन, तर श्रम सम्बन्धी, राष्ट्र निर्माण सम्बन्धी चाहिँ अत्यन्तै उहाँ बोल्नुभयो, बोल्न चाहनुभयो।
ए आहा
त्यो चाहिँ खुसीको कुरा छ।
खुसीको कुरा
उहाँलाई राजनीति गर्नु पनि छैन, राजनीतिमा आउनु पनि छैन होइन, उहाँको कुनै पनि त्यहाँ चाहनै छैन।
छैन
तर पनि राष्ट्र बनोस्, देश बनोस् होइन, देश समृद्धि होस् भन्ने चाहिँ चाहना।
छैन ओहो उहाँको चाहना त्यति नै हो, देश बनोस् होइन भन्ने मात्रै, राजनीतितिर छैन।
हजुर हजुर हजुर।
र पक्कै पनि खुसीको कुरा अध्यक्षज्यू। र यसरी नै अब हाम्रो विभिन्न अब होइन ठाउँबाट आउनुहुँदैछ अब हाम्रो वरिष्ठ व्यक्तित्वहरू भनौँ न होइन, यो ठाउँलाई मन पराएर विशेष गरी हजुरहरूको कामलाई मन पराएर आइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अरू पनि आउनु बाँकी छ, आउनुहुन्छ होला भोलिको दिनमा। अब होइन काम अझै बन्न बाँकी छ, बन्दैछ। र अब लगभग भोलि पर्सिसम्म यहाँको काम हुन्छ त्यहाँ चाहिँ।
भोलि यो टाइलहरू लगाइसकिन्छ, अब पर्सिदेखि काम हुँदैन पनि होला सायद मलाई लाग्छ।
लगभग कति दिन छुट्टी गर्नुहुन्छ?
हाम्रो लाग्छ होला अब उहाँहरू यो तिहार पछाडिदेखि अर्को साइडमा लाग्नुहुन्छ। अब हामी दुई चारजना मात्रै बस्छौँ।
ए ए
उहाँहरूलाई चाहिँ मैले त्यो अर्को साइडबाट लिएर आएको यो काम सकाउनको लागि मात्रै।
ए
उहाँ र अर्को एकजना मिस्त्री हुनुहुन्छ, दुईजना।
उहाँहरू चाहिँ अर्को साइड।
उहाँहरूको आफ्नै साइड छ, तल सूर्य मन्दिरमा गर्नुहुन्छ उहाँहरू होला।
ए ए
अब यहाँ चाहिँ उहाँहरूले यो अब भोलिसम्म गर्नुहुन्छ होला। अब यहाँ विशेष उहाँले गर्नै पर्ने काम भयो भने उहाँलाई दुई दिन गराउन सकिन्छ, त्यो हुन्छ।
भनेपछि
भिजाउनु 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 हो, भिजाउनु भिजाउनु। यहाँ भिजिगएको छ त किन बोलाइरहेको छ?
उहाँहरू चाहिँ सूर्य मन्दिरमा काम गर्दै हुनुहुन्छ भनौँ न होइन।
हजुर हजुर
सो एकदमै अध्यक्षज्यू अब काम पनि यहाँ हुँदैछ, हजुरसँग अब कुराकानी गर्ने धेरै चाहना हुँदा हुँदै पनि हामी अहिले यतिमै छुट्यौँ होला।
हजुर। होइन, दैनिकको सुन्नेलाई हेरिदिनेलाई धन्यवाद छ।
दैनिक।
सधैँको रिपोर्टिङलाई उहाँहरूले हेरिदिरहनु भएको छ, मन पराइदिइरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। आउने लागेको तिहार, छठ र क्रिसमसको पनि शुभकामना यहाँहरूलाई सबैलाई, सम्पूर्णलाई। देश विदेशमा रहनुहुने, आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने अनि यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपले यहाँ लोकल रूपमा उपस्थित भएर होइन राम्रो छ भनिदिएर अथवा केही पैसाहरू दिएर, केही चिजहरू दिएर, केही सामान दिएर, केही खाजाहरू दिएर यहाँहरूले जुन खालको के अरे साथ समर्थन जनाइदिनु भएको छ, उपस्थिति भइदिनु भएको छ, यहाँलाई सम्पूर्ण धन्यवाद भन्न चाहन्छु। ढुङ्गे कला पार्कलाई यहाँहरूले सोचेको भन्दा धेरै माया गरिदिनु भएको छ, सम्झिदिनु भएको छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद भन्न चाहन्छु।
सो धन्यवाद अध्यक्षज्यू।
हस्।
सो दर्शक पनि अहिले भनेको चाहिँ हाम्रो अध्यक्ष धनबहादुर राईज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र विशेष गरी यो चाहिँ शौचालयको चाहिँ यो टाइल लाउने काम हुँदैछ भनेदेखि यहाँ यो टिकट काउन्टर घरको पनि यो पिलरको टाइल लाउने काम हुँदैछ, ढुङ्गाको टाइल। र यो चाहिँ अब भित्र चाहिँ टिकट काउन्टर घरको चाहिँ भित्र चाहिँ फिनिसिङको काम हुँदैछ धमाधमी। र अब यो भुइँ ढलाई पनि गर्ने भनेर अध्यक्षज्यूले भन्नुभएको छ। अब भोलि त हुन्छ कि हुँदैन, भोलि भएछ भने चाहिँ भोलि भुइँ ढलाई गर्ने भन्नुभएको छ। अनि अब काम हुँदैछ यसरी। र प्रत्येक हामीले चाहिँ एउटै ठाउँको भिडियो तपाईँहरूलाई देखाउँदा होइन जानकारी दिँदा बोरिङ पनि लाग्छ होला, तर तापनि हजुरहरू होइन के भन्छ बोरिङ नमानिकन हेरिदिनु होला, किनभने यसरी हुन्छ नि त काम, प्रत्येक दिन चाहिँ अर्को अर्को काम भइरहेको हुन्छ।
बङ्कर कस्तो देख्छ?
एकदमै कस्तो मजाको देखिरहेको छ। त्यो भएको हुनाले गर्दा पनि हेर्नुहोस् त, अब हिजो अर्कै काम भइरहेको थियो, आज अर्कै काम भइरहेको छ होइन। त्यो भएको हुनाले गर्दा पनि हामी प्रत्येक तपाईँहरूलाई यसरी देखाउने गर्छौँ होइन। र आफूलाई पनि मलाई पनि फेरि हेर्ने इच्छा चाहना हुन्छ क्या, कति काम अगाडि बढिसक्यो होला जस्तो पनि लाग्छ। त्यो भएर पनि म आउने गर्छु है। र हजुरहरूले एकदमै उमा अनलाइन टिभीलाई धेरै माया गरिदिनुहुन्छ, हजुरहरूले साथ दिनुभएको छ, पुरा भिडियो हेरिदिनुहुन्छ, खुसी लाग्छ। त्यो भएको हुनाले गर्दा पनि झन् आफूलाई चाहिँ झन् अझै काम गर्ने होइन जोस जागर चलेर आउँछ है। सो दर्शक पनि यस्तै छ ढुङ्गे कला पार्कको काम धमाधमी अगाडि बढिसकेको छ। लगभग अब अन्तिम अन्तिम चरणमा छ यो टिकट काउन्टर घर र चाहिँ शौचालयको। र अब यो टिकट काउन्टर घर र शौचालयको काम सक्ने बित्तिकै यहाँ गेटको काम फेरि सुरु हुनेछ र गेटको काम पनि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ भनेदेखि यहाँ फेरि चाहिँ तल फेरि ट्याक्कै सूर्य मन्दिर पनि निर्माण हुँदैछ। हामी त्यताको पनि जानकारी दिनेछौँ हजुरहरूलाई। नेपालमा पहिलोचोटि सूर्य मन्दिर निर्माण हुँदैछ। सो खुसीको कुरा हो। र दर्शक पनि कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।